यो मुद्दामा चाहिँ अब के भयो भने अब यो हामीले दिलिप बिष्ट र अनिता बिष्ट अनि दुईटै बम छोरीहरूलाई चाहिँ हामीले अनुसन्धानमा राखेका, अनुसन्धानको क्रममा हिरासतमा राखेका थियौँ। अब दिलिप बिष्टको हकमा चाहिँ अहिले हालसम्मको अनुसन्धानबाट उसको अब यो जो लुगाको टुक्रा भनिएको थियो, सर्टको टुक्रा र उसको सर्ट र उसको त्यो त्यहाँ घटनास्थलबाट बरामद भएको भनिएको थियो त्यो लुगा, त्यो म्याच हुन सक्दैन भनेर परीक्षण प्रतिवेदन प्राप्त भयो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ अब त्यो पीडितको भेजिनल स्वाबमा विकसित भएको जुन डिएनए प्रोफाइल छ, पुरुष शुक्रकीटको डिएनए प्रोफाइल छ, त्यो प्रोफाइलसँग यसको दिलिप बिष्टको रगतको नमुना भिडाउँदाखेरि डिएनए भिडाउँदाखेरि म्याच भएन। लगायतका यी प्रमाणहरूबाट चाहिँ उसलाई हालसम्मको अनुसन्धानबाट चाहिँ उसको संलग्नता देखिएन भन्ने आधारमा यो हिरासतबाट छाड्ने सहमति पाऊँ भनेर यो अहिलेको यो हाम्रो मुलुकी फौजदारी अपराध मुलुकी कार्यविधि संहिता अनुसार चाहिँ सहमति माग भएको थियो। र त्यसै गरेर त्यो अनिता बम र रोशनी बमको हकमा पनि अब यो मुद्दा चाहिँ यो वारदातको प्रकृति हेर्दाखेरि पहिला बलात्कार गरेर कर्तव्य गरी मारेको भन्ने कसुरको प्रकृति छ। त्यो अनुसार चाहिँ अब पहिले हामीले चाहिँ के प्रुफ गर्नु पर्यो भने बलात्कार गरेको मान्छे को हो र त्यसपछि भनौँ न त्यो प्रुफ गर्नुपर्ने भएको हुँदाखेरि हालसम्मको अनुसन्धानबाट यो मुख्य प्रतिवादी भनौँ न मुख्य कसुरदार को हो भन्ने कुरा को प्रमाण हालसम्मको अनुसन्धानबाट देखिएन। त्यही भएर उहाँहरूको हकमा पनि अनुसन्धान अधिकृतबाट अनिता भन्ने बबिता बमको हकमा रु 30,000 रुपियाँ नगद धरोट लिएर जिम्मा जमानीमा छाड्ने र अर्को रोशनीको हकमा चाहिँ त्यसै नाबालिका पनि थिइन्, त्यो आधारमा माथर व्यक्तिको जिम्मा जमानीमा छाड्ने सहमतिको लागि माग भएको थियो। र फौजदारी कार्यविधि संहिताले अनुसन्धान अधिकारीलाई त्यस्तो लागेमा अनुसन्धानबाट त्यस्तो हिरासतबाट छोड्नको लागि अनुमति छोड्नु उपयुक्त देखेमा सरकारी वकिलको सहमति लिएर छोड्ने भन्ने कार्य त्यो कानुनी व्यवस्था छ। सोही कानुनी व्यवस्थाको आधारमा यहाँ सरकारी वकिल कार्यालयमा उहाँहरूको राय प्रतिवेदन प्राप्त भएको थियो र सोही आधारमा हामीले यो सरकारी वकिलबाट चाहिँ हामीले चाहिँ उहाँहरूलाई हिरासतबाट छोड्ने अनुमति दिएका हौँ।
हस्।